नयाँ बानेश्वरमा भएको पेडेस्ट्रियन फुट ओभर ब्रिज, आजभन्दा recently constructed pedestrian foot over ब्रिजमा चाहिँ लिफ्ट जडान गरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्नेको चाहिँ यो सिमुलेसन हो। हामीले पाथफाइन्डर भन्ने सफ्टवेयरबाट चाहिँ यसलाई सिमुलेसन गरेको हो। अब कुनै पनि यस्तो पूर्वाधारहरू, फुट ओभर ब्रिज जस्तो पूर्वाधारहरू भनेको सबैको लागि हुनुपर्छ, एक्सेसिबल टु एभ्री वान हुनुपर्छ भनेपछि हाम्रो यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनु एकदम जरुरी छ। त्यही भएर हामीले यसको स्टडी गरेको हो।
यो पुलमा चाहिँ रोड क्रस गर्नको लागि यो आकाशे पुल निर्माण भएको हो, तर रोड क्रस गर्ने बच्चादेखि ल्याएर बुढो व्यक्ति, वृद्ध व्यक्ति पनि हुने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो हो भन्न चाहन्छु। र वृद्ध, विशेष गरेर वृद्ध र बालबालिकाहरूको लागि एकदमै सपोर्टिभ छ। यसमा चाहिँ मेरो एकदम सपोर्ट छ।
नयाँ बानेश्वरमा भएको पेडेस्ट्रियन फुट ओभर ब्रिज, आजभन्दा recently constructed pedestrian foot over ब्रिजमा चाहिँ लिफ्ट जडान गरिसकेपछि चाहिँ के हुँदो रहेछ भन्नेको चाहिँ यो सिमुलेसन हो। हामीले पाथफाइन्डर भन्ने सफ्टवेयरबाट चाहिँ यसलाई सिमुलेसन गरेको हो। अब कुनै पनि यस्तो पूर्वाधारहरू, फुट ओभर ब्रिज जस्तो पूर्वाधारहरू भनेको सबैको लागि हुनुपर्छ, एक्सेसिबल टु एभ्री वान हुनुपर्छ भनेपछि हाम्रो यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनु एकदम जरुरी छ। त्यही भएर हामीले यसको स्टडी गरेको हो। मार्चमा चाहिँ हामीले यसको तयारी गरेको हो। यसको स्ट्रक्चरल डिजाइन चाहिँ हाम्रो सहरी योजना आयोगबाट नै भएको छ, लिफ्टको स्ट्रक्चरल डिजाइन। त्यसपछि यसको मोबिलिटीवाला साइड चाहिँ हामीले यता यातायात तथा सडक सुरक्षाबाट र हाम्रो अन्तरिक्ष प्रतिष्ठानका हाम्रो साथीभाइहरूले टेक्निकल सपोर्ट दिएर यो सिमुलेसनको रिपोर्ट तयार गर्न हामीलाई सहयोग गर्नुभएको हो। अब यसको स्ट्रक्चरल डिजाइन सब सकिसकेपछि चाहिँ हामीलाई एउटा मेन कुरा हाम्रो चाहिँ के कन्सर्न थियो भन्दाखेरि हामीले त हाम्रो डिजाइन अनुसार दुई साइडको चाहिँ भर्याङ हटाउनु पर्ने थियो। त्यसले गर्दा पेडेस्ट्रियन फ्लोमा कतिको प्रभाव पार्ला, त्यसले दिन सक्ने लेभल अफ सर्भिसमा कतिको प्रभाव पार्ला भनेर हाम्रो चाहिँ एउटा कन्सर्न थियो। यता लिफ्ट चाहिँ हामीले 8 प्यासेन्जर्सको डिजाइन गर्दाखेरि एउटा यता साइड भयो, एउटा यता साइड भयो होइन, एउटा शङ्खमूल जाने साइड भयो, एउटा पुरानो बानेश्वर जाने साइड भयो। यो चाहिँ पुरानो बानेश्वर जाने साइड भयो, यो चाहिँ शङ्खमूल जाने साइड भयो। हामी स्ट्यागर तरिकाले राखेको छ किनभने स्ट्रक्चरल पोइन्ट अफ भ्यूमा हेर्दाखेरि एउटै साइडमा राख्यो भने टोर्सन हुनसक्छ। त्यसको पनि एनालिसिस हामीले गरेर यसलाई एकदमै सेफ बनाएर हामीले यसको डिजाइन चाहिँ तयार पारेको छौँ। अब हामीले लिफ्ट सट्टा हामीले एस्केलेटर पनि राख्न सक्थ्यौँ होला, वकलेटर पनि राख्न सक्थ्यौँ होला, तर लिफ्ट भनेको वान स्टप सल्युसन भयो। एस्केलेटर र वकलेटरमा चाहिँ एक त धेरै इन्ट्रिकेट डिजाइन हुन्छ, त्यसको मुभेबल पार्टहरू अब लिफ्टभन्दा पनि धेरै हुन्छ होला। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो विलचेयरमा आउने यात्रुहरूलाई, पदयात्रीहरूलाई गाह्रो पर्ला, यो माथिबाट जान, माथि जान, तल झर्न गाह्रो पर्ला। त्यसले गर्दा चाहिँ यो लिफ्ट हाल्नुको मेन कारण चाहिँ यो चाहिँ one shoe fit solution, one stop solution for everything. अनि अपाङ्ग मैत्री मात्र नभइकन हाम्रो भल्नरेबल रोड युजर, हाम्रो बालबालिका, वृद्ध समुदायलाई पनि यसले चाहिँ केटर गर्न सक्ने हाम्रो युटिलिटी चाहिँ त्यो हो।
यो पुलमा चाहिँ रोड क्रस गर्नको लागि यो आकाशे पुल निर्माण भएको हो, तर रोड क्रस गर्ने बच्चादेखि ल्याएर बुढो व्यक्ति, वृद्ध व्यक्ति पनि हुने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो हो भन्न चाहन्छु। र वृद्ध, विशेष गरेर वृद्ध र बालबालिकाहरूको लागि एकदमै सपोर्टिभ छ। यसमा चाहिँ मेरो एकदम सपोर्ट छ। सहरी विकास मन्त्रालयलाई म के भन्न चाहन्छु भनेपछि विकास गरेको तपाईँहरूले हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, किन भनेपछि यो भनेको तपाईँको चाहिँ एउटा छुट्टै किसिमको नेपालमा अहिलेसम्म नभएको नयाँ किसिमको विकासको कार्य हो, जुन चाहिँ यो आकाशे पुलमा पनि लिफ्ट भनेपछि बुढा पाखा र बालबालिकाहरूलाई चाहिँ सजिलै यो आकाशे पुल चढ्नको लागि सहज हुने भएको कारणले गर्दाखेरि यथाशीघ्र बालेन शाहको यो जुन काम छ यो कामलाई चाहिँ साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। पुरानो नेताहरू सबै वृद्ध नै भन्नुपर्छ होइन, 50 नकटेको कोही छैन। त्यसमा पनि अहिले जुन बालेन शाहको जोस, युवा नेता नै भनौँ, उहाँ चाहिँ किन यहाँको मेयर हो, उहाँ स्वतन्त्र रूपले उठेर आए पनि कुनै पनि नेताले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ। त्यही भएर मलाई चाहिँ अरू नेताहरूभन्दा बालेन शाह एकदमै सक्सेसफुल नेता जस्तो लाग्छ। नेपाली जनताहरूको साथ रहनेछ तपाईँको यो कामप्रति र त्यस कारणले गर्दाखेरि हामी जस्तै हामी सम्पूर्ण युवाहरूको साथ बालेन शाहलाई हुनेछ। तपाईँको काम अगाडि बढाउनु होला भनेर हामी चाहिँ सपोर्ट गर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेनले चाहिँ यहाँ लिफ्ट हाल्ने गर्दै प्लानिङ योजना गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यसमा?
हजुर, एकदम स्वागत छ उहाँलाई, धन्यवाद छ। यस्तै व्यक्ति चाहिएको
के सजिलो हुन्छ लिफ्ट हाल्दाखेरि र अहिले के गाह्रो भएको छ थोरै
होइन। अहिले हामीलाई अलिकति हाइट छ बुढाबुढीलाई, यसको अलिकति मसाइलो हुनुपर्थ्यो, तर लिक हाल्दाखेरि केही न केही सहजै हुन्छ। बुढाबुढीलाई नै सहज हो त्यो त। लिक सजिलो, लिक सजिलो, बटम थुतो अलिकति अड्क्यो भने मात्र गाह्रो हो, त्यो धेरै सजिलो नि। गर्नेलाई त हाल्न दिइन त त्यो बुद्धि बिग्रेर हो, बुद्धि बिग्रिनुपर्छ। बालन जस्तो व्यक्ति गर्छ भने दिनुपर्छ। त्यस्तै चाहेको पनि हो, बालनको त म सहयोगी पनि हो, हिँडेको पनि हो। ऊ गर्न चाहन्छ, दिँदैनन्, यो घुँडो थला पारिदिन्छन् क्या, बञ्चर लानिदिन्छन्। उहाँलाई धन्यवाद छ, बधाई छ ऊ कुरामा चाहिँ।
अहिले
यस्तै हेर्नु, यहाँ हेर्नु कस्तो हुँदैछ अहिले। होइन, उहाँलाई चाहिँ स्वागत छ, त्यस्ता कुराहरू सुन्नु हुँदैन। उनीहरूले उहाँलाई विरोध गर्दै गर्छन्, आफ्नो प्रक्रिया पुरा गर्दै गर्नु, अत्याचार हान्ती हुने चाहिँ गर्नु हुँदैन। उहाँले आफ्नो एरिया बनाउँछ भन्दा यहाँबाट भक्तपुर बनाउन मिल्दैन, ललितपुर बनाउन मिल्दैन, आफ्नो एरिया कब्जा लिने गर्नुहुन्छ, पाउनु पनि पर्छ, पाउनुपर्छ।
बालेन आएपछि काठमाडौँमा के परिवर्तन भएको छ?
परिवर्तन भयो बाबु, फुटफाट टटाएको छ, हामी बुढाबुढी खुला हिँड्न पाएका छौँ, ठोकिएका छैनौँ, आइमाई केटाकेटी मारामार गर्थे, बाटोमा पसलेहरू हुन्थ्यो, दुई चार दिन कराए उ गरे हो, तर अहिले त सभ्यता भयो नि त, दुई चार दिन गाह्रो हुन्छ नि त। बालन आएपछि धेरै छ, अर्को पनि बालनलाई चार त्याइले गएर भोट जिताउने हामी हौँ। धन्यवाद छ, यो चाहिँ काम गर्नु ठुलो भाग्य हो, तर दिनु चाहिँ पर्छ, कुनै काम पनि दिनुपर्छ। अर्काको जग्गा हानेर चाहिँ हुँदैन, घर हानेर चाहिँ हुँदैन, पापै लाग्छ। अरू चाहिँ त्यो पनि मौजा दिएर चित्त बुझाएर हुन्छ, नत्र भएन गर्छु भन्ने व्यक्ति यस्ता 10जना चाहिन्छ, 10जना बाहेक धेरै चाहिँदैन, चाहिँदैन।
जस्तो विरोध हुँदै गर्छ, काम गर्दै गरोस्,
गर्नुपर्छ, काम नगर्नु हुन्छ। काम गर्नेलाई त त्यो दिन विरोध भने गर्दै गर्छन्।
पुरानो नेताले विरोध गरिरहेको के?
यी गरेका पञ्चायतकालदेखि, पञ्चायतकालमा भने गर्ने व्यक्ति जुत्तो चप्पल नलाइकन गर्छ, त्यस्तो खालको किसिम नेपालमा निक्लेन। तर एक दुईवटा घर झुपडी त बनाउनु पर्छ, त 50वटा घर र पेट्रोल पम्प विदेशमा किन खोल्ने, नखोल्नु। र गर्ने व्यक्ति 10जना बालन शाह जस्तै हुनुपर्छ, देश बनिहाल्छ। तर अरू छैन, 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 अहिलेसम्म छैन नि त। अरू मुखले ठेक्काले जनतालाई भोल्याउने ठग्ने गर्ने मात्रै हुन्, छैन, छैन, छैन।
लिफ्ट त हाल्नै छ, किनकि बुढाबुढी अब हामी भनेको त अलिक सक्ने मान्छेहरूलाई त त्यो खासै होइन, बुढाबुढीहरूलाई चाहिँ प्राथमिकता पाउँछ, राम्रै गर्न लाउनु भएको छ। धेरै फरक छ नि उहाँ आएर। अहिले यो ठाउँ ठाउँहरूमा फोहोरहरू छैन होइन, नदीहरूमा गएर कति दुःख गरिरहनु भएको, तर धेरै फरक छ नि पहिला र उहाँहरूको र अहिलेभन्दा। व्यक्तिगतमा एकदम धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्दै जानुहोस्, उहाँहरूलाई उहाँहरू जस्तै अरू नै युवाहरू उठिरहनुहोस्, त्यति नै भन्न चाहन्छु।
बालेन आइसकेपछि वास्तवमै पुरै काठमाडौँ महानगरपालिका नै परिवर्तन भएको जस्तो लाग्छ। हेर्ने हो भनेपछि उहाँका पछिल्लो समयका जुनसुकै काममा पनि उहाँले चाहिँ विवादास्पद रूपमा भए पनि जुन उहाँले चाहिँ विभिन्न ठाउँहरूमा घरहरू भत्काउनु भयो होइन, जुन चाहिँ सरकारी जग्गामा भएका घरहरू थियो, जो कि सरकारले कहिलेदेखि तपाईँको वर्षौँदेखि जुन सरकारी जग्गा मिचेर बसिराखेको अवस्था थियो, ती घरहरूलाई भत्काउन नेपाल सरकारले सकेकै थिएन। जुन काम चाहिँ बालेन शाहबाट चाहिँ सम्भव भएको कारणले गर्दाखेरि म एकदमै बालेन शाहलाई चाहिँ सल्युट गर्न चाहन्छु, बालेन शाहको सपोर्ट गर्न चाहन्छु र बालेन शाहको म फ्यान पनि हो।
अब यो लिफ्ट चाहिँ हाम्रो 8 प्यासेन्जर 15 मिटर ट्राभलको छ, 2 वेज 2 साइड ओपनिङको छ। त्यसको त्यो अनुसार पनि हामीले त्यसको रोप डिजाइन पनि त्यही अनुसारले हामीले गरेको छौँ। अनि स्पिड पनि अराउन्ड 1 to 2 meter per second गरेर यो ट्राभल चाहिँ अलि सेफ होस्, कम्फर्टेबल होस् भनेर लाइटिङ र क्यामेरा सब कुरा डिजाइन गरेर हामीले तयार पारेको छौँ। अफिस जाने टाइम र अफिसबाट फर्किने टाइम पिक our भनेको usually 9 to 11 or 9:30 to 11:30 हुन्छ। हामीले गरेको चाहिँ 9:30 to 11:30 को हो यो फुट ओभर ब्रिजमा। बोथ साइड्सको हेर्दाखेरि यो चाहिँ ओल्ड बानेश्वर साइडबाट चाहिँ हामीले इच 2 दिनको हामीले डेटा निकाल्दाखेरि चाहिँ यति यति आएको छ, 254, 304, अनि 10देखि 10:15सम्म चाहिँ 15 15 मिनट्सको इन्टरभलमा चाहिँ 265, 308, लाइकवाइज यसरी गएको छ। अनि यो चाहिँ फ्रम शङ्खमूल साइडबाट चाहिँ एक तरिकाले हेर्दाखेरि चाहिँ यहाँ शङ्खमूल साइडबाट आउने चाहिँ अलिक बेसी चाप हामीले देखेको थियो।
होइन, लिफ्ट मात्र भएर पनि हुँदैन नि त, भर्याङ पनि चाहियो नि त होइन। लिफ्टकै आधारमा मात्र भएन, किनकि यो त एउटा मेकानिकल डिभाइस हो अनि मेकानिकल इन्जिनियरको कन्सेप्टमा जति मुभिङ पार्ट हुन्छ त्यति मेन्टेनेन्स पनि हुन्छ, हामीले त्यसलाई पनि हिसाब गर्नुपर्छ। र हामीले खालि मेकानिकल डिभाइसमा मात्र निर्भर भएर हुँदैन नि त, हामीले त वकिङलाई पनि प्रमोट गर्नुपर्छ नि त।
कुनै बेला बट्टा बत्ती जान्छ, केही नचल्न सक्छ,
हजुर हजुर, दुवैपट्टि लिफ्ट हाल्यो भने त त्यो त फिजिबल कुरा पनि होइन, के गरी त्यो सेफ्टी पोइन्ट अफ भ्यूमा पनि भएन, एनर्जी कन्जम्सन पोइन्ट अफ भ्यूमा पनि होइन, अनि लेभल अफ सर्भिसको कुरा पनि त्यसले लेभल अफ सर्भिस पनि घट्ने भयो र एकदम प्र्याक्टिकालिटीको कुरा पनि भयो यसमा होइन।
लेभल अफ सर्भिस।
अब यसरी स्ट्यागर तरिकाले किन राखेको भन्दाखेरि हामीले इनिसियली चाहिँ एउटै साइडमा राख्ने कुरा गरेको थियौँ डिजाइनमा, तर पछि गएर हामीले त्यसको स्ट्रक्चरल एनालिसिस गरेपछि यता टोर्सन हुँदो रहेछ। टोर्सन भनेपछि अब लेमन टर्म्समा भन्दाखेरि यसरी डिसब्यालेन्स हुने, त्यसले गर्दा चाहिँ दुई साइडमा यसरी स्ट्यागर राखेपछि टोर्सन चाहिँ ब्यालेन्स हुने गरेर हामीले चाहिँ त्यस्तो नतिजा पाएको हुनाले हाम्रो डिजाइन इन्टेन्सन चाहिँ डिजाइन मोटिभेसन चाहिँ यो तरिकाले गर्यो। यो भनेको एउटा फर्स्ट टाइम नेपालमै एक तरिकाले धेरै ठाउँमा भएको छैन यो कुरा, त्यसले गर्दा चाहिँ हामीले आफ्नै डिजाइन गर्नु परेको हुनाले धेरै ठाउँमा हामीलाई रिडिजाइन रिभिजिट गर्नुपर्ने थियो। त्यसपछि अर्को कुरा यो स्टडी गर्ने बेला चाहिँ हामीलाई धेरै चुनौतीहरू आएको थियो। एकपल्ट त हामीले क्यामेरा हाल्ने बेला, हामीले आफ्नै निजी क्यामेरा हाल्ने बेला त हाम्रो क्यामेरा नै चोरी भयो त्यहाँबाट। अनि त्यसपछि चाहिँ हामीले अब गोप्रो क्यामेरा नै चोरी भयो, त्यसले गर्दा चाहिँ हामीले 2 हप्ता जति हामी पुस भयो त्यहाँबाट। त त्यसपछि हामीले हिम्मत चाहिँ हारेनौँ, हामीले अर्को क्यामेरा लिएर आएर त्यहाँ जडान गऱ्यौँ। त्यसपछि क्यामेरा जडान गरिसकेपछि अब त्यो क्यामेरा जडान गरिसकेपछि पनि त्यो डेटा प्रोसेस गर्नलाई चाहिँ टाइम लाग्छ। त्यो एकदमै पावर, एकदमै मेमोरी हङ्ग्री प्रोसेस भएको हुनाले एआई युज गर्ने भनेको एकदम मेमोरी हङ्ग्री प्रोसेस हुनाले त्यसले अलिकति टाइम लाग्यो हामीलाई। त्यसपछि अब अरू कुरा त हामीले अब टेक्निकल साइडबाट चाहिँ हामी स्ट्रङ छौँ र अब यसलाई चाहिँ अझै अब यसलाई चाहिँ इम्प्लिमेन्टेसन फेजमा चाहिँ हामी त्यसको प्रोसेसमा चाहिँ अब छौँ हामी।
यो कहिलेबाट ठ्याक्कै सुरु हुन्छ?
त्यो चाहिँ म अहिले कहिलेबाट सुरु हुन्छ हामी भन्ने अवरोध भन्दा पनि अब
कुनै अवरोध त आएको छैन सुरु हुन, समन्वय हुन बाँकी?
समन्वय गर्नुपर्छ भनेर हामीलाई सडक विभागबाट चाहिँ विस्तृत विवरण प्रदान गर्नु भनेर हामीलाई चाहिँ कम्युनिकेसन आएको छ। त्यसको लागि हामीलाई विस्तृत विवरण पठाउनको लागि हामीसँग त्यसको स्ट्रक्चरल डिजाइन पनि छ, एस्टिमेट पनि छ र त्यसपछि यो सिमुलेसनको रिपोर्ट जुन तपाईँले हेरिरहनु भएको छ त्यो पनि छँदैछ र हामीले त्यो अब पठाएर त्यसपछि अब के गर्ने, नेक्स्ट स्टेप के हो भनेर हामी त्यो प्रोसेसमा चाहिँ हामी छौँ।